सबैजनालाई स्वागत छ दोस्रो सेसनमा।
नमस्कार सबैजनालाई। म हाल अमेरिकामा छु। मेरो घर तनहुँ हो। म जन्मेको लमजुङ। म कविता छोटो छ, छोटो कविता सुनाउँछु। कविताको शीर्षक छ उपहार। एक दिन अचानक हरायो मेरो कविताको पाना। एक दिन अचानक हरायो मेरो कविताको पाना। त्यस बेला हराए झैँ भएँ म पनि आफ्नै जिन्दगीबाट। विशेष थियो त्यो मेरा लागि पहिलो प्रेमलाई सम्बोधन गर्दै मुटुले लेखेको कविता। कहिलेकाहीँ दुख्ने गर्थ्यो जिन्दगी समयले दिएको घातहरूमा। समयले नै हँसाउँथ्यो पनि कहिले फेरि, तर समयसँग थिएन त्यो मुटुले लेखेको कविता मेटाउन सक्ने इरेजर। विवाहको पहिलो रात सुत्ने कोठाको भित्तामा देखेँ फ्रेममा सजाइएको एउटा कविता। त्यो त्यही हराएको मेरो पहिलो प्रेम कविता थियो। त्यो त्यही हराएको मेरो पहिलो प्रेम कविता थियो। धन्यवाद।
निरा दिदी, धेरै धेरै धन्यवाद अमेरिकाबाट यो कविताको लागि। अब अजित छेत्री सरलाई म कविता वाचनको लागि म अनुरोध गर्छु।
नमस्कार साथीहरूलाई। पहिलो कार्यक्रम रहेको छ, निकै उत्साहित छु म। यत्र तमाम साथीहरूसँग जोडिन पाएको छु, नेपालदेखि अमेरिकासम्म अरू अरू देशमा पनि हुनुहुन्छ। निरा शर्मा दिदीको कविता केही दिन अगाडि पढेको थिएँ मैले मेरो फेसबुक लाइभमा, उहाँलाई आज प्रत्यक्ष देख्न पाएँ, उहाँको आवाजबाट सुन्न पाएँ, खुसी छु। सामना पहाडमा पनि आउनु भएको छ, मेरो गुरु हुनुहुन्छ उहाँ, गुरु मानेको छु उहाँलाई। छवि अनित्य सरले दिउँसो यसो सूचना राख्नु भएको थियो, मलाई पनि रमाइलो लाग्यो र जोड्नुहोस् मलाई भने। राम सर, छवि अनित्य सर, सबैलाई नमस्कार, नमन। मेरो घर चाहिँ स्याङ्जा, अहिले हाल पोखरा बस्छु। वैदेशिक रोजगारीमा युएमा थिएँ, अहिले लकडाउनभन्दा केही हप्ता अगाडि नेपाल आएँ र अहिले म पोखरामै छु। यतिखेर तपाईँहरू सबैलाई देख्दैछु, सुन्दैछु र मलाई कविता वाचन गर्नको लागि अनुरोध गर्नुभयो। यहाँहरू सबैलाई मेरो केही दिन अगाडि लेखेको एउटा सान्दर्भिक कविता छ, समय सान्दर्भिक, सुनाउन चाहन्छु। सबैजनाले सुनेर प्रतिक्रिया दिनुहोला। मेरो कविताको शीर्षक छ यो देशको वर्तमान। यो देशको एउटा वर्तमान निदाइरहेछ सडक किनारमा समृद्ध नेपालको सपना देखेर। नउठाऊ नजस्काऊ, यति बेला संसार झै आधा उदी उद्रेको परेलाको छिद्रबाट यो देशका गरिब सपनाहरू देशको सिमाना विस्तार गर्न व्यस्त छन्। राज्य सपना बाँड्छ, हामी त्यही सपनाको कावा खाएर भोकको आन्द्रो निचोरेर राज्यको धुकिटीमा तिरिरहेछौँ भोकको कर। तिरिरहेका छौँ हिँडेको कर, तिरिरहेका छौँ निदाएको कर, तिरिरहेका छौँ सास फेरेको कर। सरकार, हामी फेरि पनि निदाइरहेछौँ र बिउजेपछि फेरि तिर्नेछौँ बिउजेको कर। हामी राज्यप्रति वफादार छौँ, प्रत्येक पटक बिउजेको पनि कर तिर्छौँ। राज्यले खोलेको एउटा कर कार्यालय छ पशुपति आर्यघाटमा, जहाँ हामी मरेपछि पोलिएको पनि कर तिर्छौँ। यो सहरको पेटी हाम्रो निधार जस्तै नै हो। यो सहरको पेटी हाम्रो निधार जस्तै नै हो। हाम्रै निधारमा कुल्चेर हिँड्छ यहाँको वर्तमान र पेट मुनिको ढल र पेटी मुनिको ढल हाम्रो पेट जस्तै नै हो, जहाँ सारा सहरले विसर्जन गर्छ आफ्ना घृणा र तिरस्कार। इतिहास साँची छ, इतिहास साँची छ, हामीले पसिना पोखेको यो सडक वर्जित छ हामीले निर्धक्क हिँड्न, बन्देज छ शिर उठाएर महलतिर हेर्न। सास फेर्दा हामी भन्छौँ सुस्त सास फेर, सरकार सुन्छ। आँखा खोल्दा हामी भन्छौँ बिस्तारै हेर, सरकारले देख्छ। सुस्तरी कोल्टे फेर, हाम्रो आङमाथि मर्सिडिजमा सरकार कुदिरहेको छ, सरकार ढल्न सक्छ। सुस्तरी कोल्टे फेर। यतिखेर लकडाउन छ, सुत गहिरो निन्द्रामा सुत। यतिखेर लकडाउन छ, सुत गहिरो निन्द्रामा सुत। कोरोनाको डर देखाएर सरकार लट्ठी लिएर ढोकैमा उभिएको छ। सुत, बिउजन साथ कर लाग्छ। यो देशको वर्तमान यतिखेर सडक पेटीमा भोकै सुतिरहेको छ। धन्यवाद।
अजित छेत्री सरलाई मैले आभार व्यक्त गरेँ कविता वाचनको लागि। तारा पराजुली फेरि जोडिनु भएको छ र म फेरि पनि कविता वाचनकै क्रममा जान्छु। यतिखेरसम्म चाहिँ हामीले सुभाष खनाल, एसके निधन, केशव समर्पण, मिन प्रसाद लामिछाने, तारा पराजुली, निरा शर्मा र भर्खरै अजित छेत्रीको कविता रचना गजल हामीले सुनिसकेका छौँ। उहाँहरूको वाचन सकिएको छ। म यतिखेर चाहिँ विवेक निशानी सरलाई आफ्नो रचना वाचनको निमित्त अनुरोध गर्छु र त्यसपछि म विशाल अधिकारी आशुतोषलाई कविता वाचनको निमित्त तयारी रहन अनुरोध गर्दै यतिखेर म विवेक निशानी सरलाई कविता वाचनको निमित्त अनुरोध गर्छु। उहाँको माइक म अनम्युट गरिदिन्छु। सर सुरु गरौँ।
फेरि पनि नमस्कार। अनि म झापाबाट भएकोले गर्दाखेरि हो कि हुन त मैले केही नामहरू मात्रै सुनिरहेको छु। आज मलाई एकदम खुसी लागिरहेको छ, एकदमै बिल्कुलै नयाँ अनुहार देखिरहेको छु म। सायद झापाबाट तपाईँहरू हुनुहुन्छ हुनुहुन्न थाहा छैन मलाई। झापामै भएको त चिनिनु पर्ने हो जस्तो लाग्यो मलाई। ठिकै छ, तपाईँहरूसँग जोडिन पाएकोमा एकदमै खुसी लागेको छ। म सरासर कविता वाचन गर्छु, धेरै बोलिरहन आउँदैन। कविताको शीर्षक म। आजकल म आफैसँग हारेको हुन्छु, आजकल म आफैसँग हारेको हुन्छु। मान्छे आफैसँग पनि हार्दो रहेछ। जसरी ती फलहरू त्यो रुखबाट हाँगालाई थाम्नै नसकेर हार्दै तल झर्छन्, जसरी ती फलहरू त्यो रुखबाट हाँगालाई थाम्नै नसकेर हार्दै तल झर्छन्, म पनि त्यो फल जस्तै हारेको हुन्छु, त्यो फल जस्तै झरेको हुन्छु। खै कताबाट कता झर्छु, कति तल थाहा छैन। त्यसै पनि म आजकल हारेको हुन्छु आफ्नै आफ्नासँग। घरमा जब भाइले मसँग केही किनी माग्दा, घरमा भाइले मसँग केही किनी माग्दा मेरो आफ्नै रित्तो गोजीले मैतिर हेरेर गिज्याइरहेको हुन्छ नि, त्यति बेला म आफ्नै खल्तीसँग हारेको हुन्छु। जब उनले कतै भेट्न बोलाउँदा, जब उनले कतै भेट्न बोलाउँदा मसँग मायाको कमी हुन्छ, त्यति बेला म आफ्नै मनसँग हारेको हुन्छु। हैरान भएर जब म कतै एकान्तमा, हैरान भएर जब म कतै एकान्तमा आफ्नै भविष्यबारे सोच्न थाल्दा मेरा स्मरण शक्ति सबै हराएर जान्छन् अनि अरू म केही सोच्न सक्दिनँ नि। त्यति बेला म आफ्नै जिन्दगीसँग हारेको हुन्छु। मलाई मसँग बिल्कुलै हार्न मन थिएन, मलाई मसँग बिल्कुलै हार्न मन थिएन। मलाई त हारिरहेकाहरूलाई जिताउन मन थियो, तर विडम्बना अरूलाई जिताउने प्रयास गर्दा गर्दै आफू कति बेला हारेर पुगेँ पत्तै भएन। त्यसैले त आजकल म मेरा हातका रेखा हेर्ने गर्छु अनि मलाई खोज्न मन लाग्छ त्यो भाग्यको रेखा कुन हो भनेर। अनि त्यो भाग्यको रेखा कुन हो भनेर आजकल म मेरा हातका रेखा हेर्ने गर्छु अनि त्यसलाई अझ लामो अझ गाढा कोर्न मन लाग्छ। तर सायद बिचरा ती हातका रेखाहरू सानामा बाबाको बाबा खैनी चोरेर कतै लुकेर मार्दा मार्दै मेटिसकेछ। जिन्दगीमा अब मलाई धेरै केही गर्नु छैन। मलाई यति धेरै पैसा कमाउन मन छ, यति धेरै पैसा कमाउन मन छ। घरमा जब भाइले मसँग केही किनी माग्दा मेरो आफ्नै रित्तो गोजीले मलाई नै हेरेर गिज्याउने हिम्मत नगरोस्। मलाई यति ठुलो मन बनाउन मन छ, यति ठुलो मन बनाउन मन छ, जब उनले कतै भेट्न बोलाउँदा म उनको लागि ठुलो मन अनि ठुलो उपहार लिएर जान सकौँ। मलाई यति सादा जीवन जिउन मन छ, यति सादा जीवन जिउन मन छ, जब म कतै एकान्तमा आफ्नै भविष्यबारे सोच्न थाल्दा म आफ्नै भविष्य स्पष्ट देख्न सकौँ। तर पनि खोइ किन हो, जसरी चट्याङ पर्छ मजाले त्यहाँ बादलभित्र अनि उस्तै चट्याङ पर्छ मजाले यहाँ यो पागलभित्र। तब आकाशबाट खसेका ती पानीका थोपा अनि आँखाबाट खसेका यी आँसुका थोपा उस्तै लाग्ने रहेछन्। हुन त भुल्न खोज्छु, भुल्न खोज्छु ती नमिठा यादलाई अनि सम्झिन्छु त्यो अनिदो रातलाई, जुन रात म त्यो खाटमा आँसुको खात लगाएर ममाथिका घातहरू सम्झेर सुत्ने गर्थेँ। जुन रात म त्यो खाटमा आँसुको खात लगाएर ममाथिका घातहरू सम्झेर सुत्ने गर्थेँ। आजकल जिन्दगी पनि यस्तै उस्तै गरी चल्दैछ, आजकल जिन्दगी पनि यस्तै उस्तै गरी चल्दैछ। आकाशबाट पानी आँखाबाट आँसु झर्छ, आकाशबाट पानी आँखाबाट आँसु झर्छ। खोइ कस्तो जिन्दगी कस्तो, कहिले बाँच्छ जस्तो लाग्छ कहिले मर्छ, कहिले बाँच्छ जस्तो लाग्छ कहिले मर्छ।
धन्यवाद।
गजब गजब। विवेक निशानी सरलाई धेरै धेरै धन्यवाद आफ्नो कविता वाचनको निमित्त। अब यतिखेर रचना वाचनको क्रममा मैले बोलाउन चाहेको अघि उद्घोष गरेको नाम विशाल अधिकारी आशुतोष, म उहाँलाई आफ्नो कविता वाचनको निमित्त अनुरोध गर्छु। विशाल अधिकारी, भिडियो पनि अन गरिदिनु भए हुन्थ्यो। विशाल सर।
नमस्कार। यो लकडाउनको समयलाई यो सदुपयोग गरेर यसको इनिसिएसन विशेष हाम्रो छवि दाईलाई, राम दाईलाई उहाँहरू धेरै धन्यवादको पात्र बन्नु भएको छ। आज मैले एउटा गजल सुनाएँ। यहाँ मन विचार सबै अङ्गार बनेको छ, यहाँ मन विचार सबै अङ्गार बनेको छ, देश विकास कछुवाको रफ्तार बनेको छ, यहाँ मन विचार सबै अङ्गार बनेको छ। ऊ भन्छ अब फल होइन बोट नै खानुपर्छ, ऊ भन्छ अब फल होइन बोट नै खानुपर्छ, ऊ भन्छ अब फल होइन बोट नै खानुपर्छ, अहिले आफ्नै मतको सरकार बनेको छ, देश विकास कछुवाको रफ्तार बनेको छ। निमुखाको चुलो बाल्न जङ्गल छिरेको थियो, निमुखाको चुलो बाल्न जङ्गल छिरेको थियो, कसरी हो उसकै आज दरबार बनेको छ, देश विकास कछुवाको रफ्तार बनेको छ। बा भन्नुहुन्थ्यो, बा भन्नुहुन्थ्यो सत्यमा एक्लै लड, बा भन्नुहुन्थ्यो सत्यमा एक्लै लड, नसकेमा तेरै लागि तरबार बनेको छ, देश विकास कछुवाको रफ्तार बनेको छ, यहाँ मन विचार सबै अङ्गार बनेको छ। धन्यवाद, नमस्कार।
धन्यवाद विशाल अधिकारी आशुतोष, गजल मञ्च मकवानपुर तथा साहित्य सङ्घ मकवानपुरसँग उहाँ आबद्ध हुनुहुन्छ। म यतिखेर चाहिँ अघि नैदेखि मैले प्रतीक्षा गरेको, सम्भवतः हामी सबै प्रतीक्षा गरेको एउटा छन्द कविता यतिखेरसम्म वाचन भएन। पुरुषोत्तम आचार्य भर्खरै आइपुग्नु भएको छ। म उहाँलाई स्वागत गर्दै पुरुषोत्तम आचार्य सरलाई छन्द कविता वाचनको निमित्त म अनुरोध गर्छु। म उहाँको माइक अनम्युट गर्दैछु।
धन्यवाद रामदाई। यो लकडाउनको समयमा विशेष गरी जुम कविता गोष्ठी मार्फत यो कार्यक्रमलाई सहजीकरण गर्ने जिम्मेवारी लिनुभएकोमा म हार्दिक आभार प्रकट गर्छु। कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक जबसम्म, यो छन्दमा लेखिएको छ। कविता सुरु गरेँ है। लाटो छ भोक जनको रतमग्न छन्ति। कविताको शीर्षक जबसम्म। लाटो छ भोक जनको रतमग्न छन्ति, लाटै छ रोग जनको रतमस्त छन्ति। निशब्द शोक जबसम्म सुतेर बस्छन्, निशब्द शोक जबसम्म सुतेर बस्छन्, खोलेर कान पनि ती बहिरै रहन्छन्, खोलेर कान पनि ती बहिरै रहन्छन्। आगो चिसो छ नबली र त मक्ख छन्ति, आगो चिसो छ नबली र त मक्ख छन्ति। आँधी छ धुम्म नचली र त दङ्ग छन्ति, आँधी छ धुम्म नचली र त दङ्ग छन्ति। खङ्ग्रङ्ग आश जबसम्म सुकेर मर्छन्, खोलेर नेत्र पनि ती धृतराष्ट्र हुन्छन्, खोलेर नेत्र पनि ती धृतराष्ट्र हुन्छन्। चट्याङ भाछ मधुरो र त शान्त छन्ति, चट्याङ भाछ मधुरो र त शान्त छन्ति। चट्टान भाछ कमलो र त ढुक्क छन्ति। प्रश्न जबसम्म फेर जान्छन्, फेरेर सास पनि ती जड झैँ रहन्छन्, फेरेर सास पनि ती जड झैँ रहन्छन्। सामर्थ्य भाछ फितलो र त सुर छन्ति, सामर्थ्य भाछ फितलो र त सुर छन्ति। सङ्घर्ष छैन गतिलो र मसुर छन्ति, सङ्घर्ष छैन गतिलो र मसुर छन्ति। उन्मुक्त स्वप्न जबसम्म निदाइरहन्छन्, उन्मुक्त स्वप्न जबसम्म निदाइरहन्छन्, सरी नै रहन्छन्, नै रहन्छन्, निर्लज्ज शासक निरो सरी नै रहन्छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद पुरुषोत्तम सर। तपाईँ त्यो अहिले अवस्था अलिकति असहज छ, लाइन छैन, डाटाबाट आउनुभएको छ, डाटाले पनि तपाईँलाई थोरै थोरै असहज बनायो, अलिअलि थोरै आवाजहरू अड्के र पनि गजबको हामीले सुन्यौँ। मैले भोजराज दाईले अघि नैदेखि अड्काइराखेको छु, म अझै एकछिन अड्काउँछु दाई। यद्यपि तपाईँ अघिसम्म 7:45 बजीसम्म फेसबुक लाइभमा हुनुहुन्थ्यो, लामो समय एक घन्टाको लाइभ गर्नुभयो, फेरि यहाँ अड्क्नु भएको छ, खाना खान असहज भइरहेको होला दाईलाई। म सामना पहाडलाई रचना वाचनको निमित्त म अनुरोध गर्छु, त्यसपछि रेणुका जीसी खतिवडालाई अनुरोध गर्छु रचना वाचनको निमित्त। यतिखेर चाहिँ सामना पहाड हामीसँग धेरै बाँकी हुनुहुन्न रचना वाचनको निमित्त सामना पहाडलाई म रचना वाचन गर्न अनुरोध गर्छु र अनम्युट मैले गरिदिएँ, सुरु गर्नुहोस्।
हामीलाई आजको यो जुम मिटिङ मार्फत कविता श्रवण गरिरहनु सम्पूर्ण साहित्य अनुरागी जीवहरूमा चाहिँ मेरो नमस्कार सुनाउँछु र कविता सुरु गर्न चाहन्छु। बिरामी भएको मान्छे सिरक ओढेर सुतिसकेका थिएँ, यो अविकास भाइको वेबले चाहिँ पोस्टले चाहिँ झकझकायो, जुरुक्क उठेर यहाँ ठिक्क परिरहेको छु। अब कविताको शीर्षक छ किनकि तिमीलाई फुल मनपर्छ, किनकि तिमीलाई फुल मनपर्छ।
ल।
संयोगको बहाना खोजेछौ तिमीले,
सामना दिदी,
वसन्तको बहार पर्खेछौ, कसैले मन्दिर बनाउने सपना देखेको रहेछ। जुन पल म विलिन भएँ त्यो विशाल दम्भको मन्दिरमा, जुन पल म विलिन भएँ त्यो विशाल दम्भको मन्दिरमा, चकनाचुर भएका रहेछन् तिम्रा आस्था र भरोसाहरू, तिम्रा आस्था र भरोसाहरू। उठेका रहेछौ त्यही नदीको किनारबाट तिमी, उठेका रहेछौ त्यही नदीको किनारबाट तिमी, सपनालाई सपना नै मानेर घायल सम्झना बोकेर। फेरि कुनै दिन मन्दिरहरूको यात्रामा भेटेका रहेछौ कठिनसँग उही जीर्ण मन्दिरको, जस्ताको तस्तै म पत्थर भएर रहेको, जस्ताको तस्तै म पत्थर भएर रहेको। मन्दिर त मन्दिर नै हो भनेर ढोगेका रहेछौ, भेटी चढाएका रहेछौ। हो त्यही दिनदेखि मन्दिरका मालिकले मन्दिरको पुनः निर्माण गर्ने बहानामा अनि पुनः उद्धार गर्ने बहानामा र सजावट गर्ने बहानामा टुक्राइएका थिए, पटक पटक हानिएका थिए प्रतिशोधहरूले, स्वामित्व र अपनत्वका घमण्डहरूले, मन्दिरका पत्थरहरूमा स्वामित्व र अपनत्वका घमण्डहरूले मन्दिरको पत्थरहरूमा। के त्यति बेला स्मृतिका छालहरू त्यतै तिम्रो सुन्दर बगैँचा वरपर लगाइएका काँडीतारबाट पनि मैले हेरिरहेकी थिएँ। एक अन्जुली स्मृतिको छाल बोकेर, एक अन्जुली स्मृतिको छाल बोकेर हेर त्यतै नगिचरी कुनै फुलले तिमीलाई बोलाइरहेको छ, कुनै फुलले तिमीलाई बोलाइरहेको छ, मिठो सुगन्ध पठाइरहेको छ, आँसुले र त्यागले सिन्चेर पानी पठाइरहेको छ तिम्रो फुलको सुन्दरतामा, तिम्रो फुलको सुन्दरतामा, किनकि तिमीलाई फुल मनपर्छ होइन र?
धेरै धेरै धन्यवाद सामना दिदी रचना वाचनको लागि। आवाज चाहिँ मेरोमा अलिकति अड्क्यो, मेरो इन्टरनेट प्रब्लम हो या सामना दिदीकोमा इन्टरनेट प्रब्लम भएर सबैतिर त्यस्तो गयो, अलिकति बिचमा अड्क्यो सुन्नको लागि चाहिँ सायद मेरोमा समस्या पनि हुनसक्छ। हामी मोटामोटी 15 मिनट जतिको समय हामीसँग होला अब, त्यसैले समय खेर नफालिकन म सुरु गर्छु। रेणुका जीसी खतिवडालाई रचना वाचनको निमित्त अनुरोध गर्छु, त्यसपछि हामी भोजराज दाईको कविता सुन्छौँ अनि बाँकी क्रममा अरू हामी क्रमशः सुन्छौँ। यतिखेर रेणुका जीसी खतिवडा।
सम्पूर्णमा नमस्कार, म रेणुका जीसी खतिवडा। मेरो घर चाहिँ चन्द्रनिगापुर रौतहट, माइती बेनी सुन्नुभयो होला पर्छ। चन्द्रनिगापुर रौतहटमा विगत 5 वर्षदेखि छु यता। खुसी लागेको छ, धेरैजना अनुहारहरू फेसबुकमा कविता पढिरहन पाउँथेँ उहाँहरूको, र आज जोडिन पाएको छु। म खासै कविता धेरै लेख्न जान्दिनँ, सिक्दैछु।
र अजितजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जोडिदिनु भएकोमा। र सानो कविता जस्तै सुनाउन चाहन्छु, हजुरहरूले पक्कै सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राखेकी छु। कविताको शीर्षक छ नहार्नु जिन्दगीसँग। भोक खाएर अगाउनु, प्यास पिएर हृदय भिजाउनु, भोक खाएर अगाउनु, प्यास पिएर हृदय भिजाउनु, सडक ओछ्याएर सुत्नु, आकाश ओढेर निदाउनु, आँखाभरिका गरौँ सपनाहरूलाई जुत्ता बनाएर रहरका तुनाहरूले कस्तै कच्याक कुचुक कुल्चनु र हिँडिरहनु यावत अप्ठ्याराहरू, तर नरोकिनु यात्राहरूमा नहार्नु जिन्दगीसँग, तर नरोकिनु यात्राहरूमा नहार्नु जिन्दगीसँग। जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण जिन्दगी हुन्छ, जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण जिन्दगी हुन्छ। धन्यवाद।
म यसपछि भोजराज दाईलाई कविता वाचनको निम्ति अनुरोध गर्छु। भोजराज दाईपछि हामी सुन्छौँ अर्जुन क्षितिजको कविता सुन्छौँ। यतिखेर भोजराज नेउपाने दाई।
हामी सुनिरहेछौँ लगातार, एकदमै खुसी लाग्यो। सबैलाई मेरो नमस्कार। धेरै जसो त म चिन्छु, केही जस्तो रेणुका बहिनीलाई मैले चिनेको रहेन रहेछु यहाँ, त्यस पछाडि राधिका कल्पितलाई मैले देखेको रहेन रहेछु, त्यसै गरी सम्भवतः केशव समर्पण, सिएम रिमाल उहाँहरूसँग मेरो त्यति भेट भयो जस्तो लागेन। नभए धेरै जसो मैले प्रत्यक्ष देखेको अथवा फेसबुक अरू कुनै माध्यमहरूबाट धेरै भेटेको देखेको जस्तो लाग्यो। यद्यपि धेरै साथीहरू त फेसबुकमा हुनु नै हुन्छ, छँदै नै छौँ। मलाई धेरै बोल्न त्यति जान्दिनँ, म बोल्न आउँदैन मलाई, म कवितामै जान्छु। मेरो कविताको शीर्षक कामना। कति यो किन अब धेरै अप्ठ्यारो अप्ठ्यारो कुराहरू यहाँ कति मिठा मिठा कविता सुनिसकियो, अप्ठ्यारा कुराहरू किन गर्ने भनेर मलाई चाहिँ कामना। बितेको समय घरिघरि दोहोरियोस्, बितेको समय घरिघरि दोहोरियोस्, जस्तो कि तिमी आउने बाटो ढुकेर बस्ने घन्टौँसम्मको पर्खाइ दोहोरियोस्। तिमी आउने बाटो ढुकेर बस्ने घन्टौँसम्मको पर्खाइ दोहोरियोस्। पहिलो भेटमै अनेक बहाना गरेर लिएको तिम्रो हातको स्पर्श दोहोरियोस्। तिमी सामु उभिँदा आवाज रोकिए जस्तै रोकिएको दोहोरियोस्। प्यास लागेको जस्तै प्यास दोहोरियोस्। कहिले पसिनाले भिजे भिजे जस्तो, कहिले एक तमासको छटपटी जस्तो, भित्रभित्रै आफै बेग्लै अनुभूतिको सिरेटो झेलेर आए जस्तो, खुसीले गमक्क परे जस्तो, त्यही समय त्यही छटपटी पटक पटक दोहोरियोस्। उही बेलाको दौतरी र चञ्चल उमेर फेरि फेरि फर्कियोस्। त्यही पानी दर्कियोस्, त्यही जुग फर्कियोस्, बितेको समय घरिघरि दोहोरियोस्। धन्यवाद।
धन्यवाद दाई, कस्तो गजब कविता। म दाईलाई मैले बोल्नै दिइनँ किनभने 10 मिनट बाँकी, 8 मिनट बाँकी छ हामीसँग, थुप्रैजना छौँ हामी। म अर्जुन क्षितिजलाई फटाफट रचना वाचनको निम्ति अनुरोध गर्छु।
धन्यवाद रामजी। म विशेष गरी छविलाई धन्यवाद दिन चाहन्छु। म आज चाहिँ श्रोता बन्न खोजेको, छविले अलि नपाइने नपाइने कुरा गरे भएर म एउटा कविता पढ्छु। यो अरिङ्गालहरूको मौसममा म जय हनुमान भन्ने कविता पढ्छु। शीर्षक जय हनुमान। सम्झेर बच्चामा हेरेका रामायण ट्रेली श्रृङ्खलाहरू हामी आजभोलि जय हनुमान जपिरहेछौँ। आक्रोश रोपेर मनहरूमा उज्यालो खोज्ने यात्रा, साहस बटुलेर छातीहरूमा वज्र छेक्ने यात्रा र पीडा कसेर मुठीहरूमा पहाड फोड्ने यात्रा हो। जिते पनि सबै यात्राहरू, बढारे पनि सबै छेकबारहरू, यी बिहानहरूमा हामी फेरि जय हनुमान गाइरहेछौँ। अब गाउन मात्रै अभ्यस्त हाम्रा स्वरहरू च्याप्पै समातेर अहिले बाँदरहरू कथित पुर्ख्यौली अधिकार भोगिरहेछन्। हातमा पुर्ख्यौली झन्डा, छातीमा पुर्ख्यौली चिन्ह गरेर दाम साम दाम दण्डभेद खोज्दैछन् रोक्न हाम्रा स्वतन्त्र विवेकहरूलाई। जस्तो बधुवा मजदुर हौँ हामी, तैपनि टेलिश्रृङ्खला जस्तै जागिरहेका नाटकहरूमा हामी हेरिरहेछौँ, हेरिरहेछौँ, बस हेरिरहेछौँ। केवल धमिल्याएर आफ्नै चेतनाहरू र लिपेर आफ्नै भ्रम, केवल धमिल्याएर आफ्नै चेतनाहरू र लिपेर भ्रम आफ्नै विवेकभरि हामी तमासा हेरिरहेछौँ बाँदरहरूको चुपचाप चुपचाप र बिर्सिरहेछौँ उनीहरूको कुनै घर हुँदैन। र त हाम्रै अघिल्तिर उनीहरू ढाल्दैछन् हाम्रै आस्थाका धरोहरहरू र अझै पनि उठाएर आफ्ना जोसिला मुठीहरू हामी भन्दैछौँ जय हनुमान। धन्यवाद।
धन्यवाद अर्जुन सर। म यस पछाडि सुनिल गौतमलाई सम्भव भएसम्म छन्दको रचना वाचनको निमित्त नभए कविता वाचनको निमित्त म अनुरोध गर्छु। सुनिल गौतम रेडियो मकवानपुरमा कार्यरत पनि हुनुहुन्छ, कवि सुनिल गौतम।
धेरै धेरै धन्यवाद कवि राम अविकासज्यू। समय 5 मिनट 54 सेकेन्ड बाँकी छ। मैले सम्पूर्णलाई हार्दिक अभिवादन गरेँ, नमन गरेँ। समय थोरै छ, मैले धेरै भन्दिनँ। एउटा कविता वाचन गर्छु। छन्द कविता थियो तर समय नपुग्ला भन्ने भएर म अलिकति परिवेश जोडौँ कि जस्तो लाग्यो। एउटा झोलो पुल अनि धमिलो खोला बग्दै आउँदै गरेको एउटा छोटो चप्पल, त्यो देखि लाग्यो यो फोटो खिच्छु भनेर खिच्न खोजेँ। एन्टी लाइट पर्यो, फोटो खिचिएन। अनि मैले त्यसलाई कवितामा उतारेँ। कविता यसरी सुरु हुन्छ। चप्पल विगत उही खुट्टाकै तलुवा हो इतिहास, विगत उही खुट्टाकै तलुवा हो इतिहास, भलै देब्रे र दाहिने नाम हुन सक्छ, नापेको एउटै हो बाटो, नापेको एउटै हो बाटो, तिमी देब्रे हुँदा अर्कै किनारा नाप्यौ बाटोको, म दाहिने हुँदा अर्कै किनारा नापे बाटोको, सँगै हिँड्यौँ सँगै हिँड्यौँ तर एक भएन यात्रा, एक भयौँ यात्रा गन्तव्यको, अनायास यो एक बनाएको छ अहिले। तिमी चुपचाप बग्यौ, तिमी चुपचाप बग्यौ, म चुपचाप बगेँ खोला तटाबाट छुट्टिएको एउटा चप्पल, म अलिक अघि थिएँ र एकछिनपछि काम नलाग्ने भनेर हुत्तिएको अर्को चप्पल, तिमी अलिक पछि बग्यौ, रोकिनै नसकिने यो यात्रामा एउटै थियो बहावको, तर हाम्रो गति फरक भएछ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिल गौतम सर। म सिएम रिमाल सरलाई कविता वाचनको निमित्त अनुरोध गर्छु। हाम्रो पोस्ट गरेर कार्यक्रमलाई अगाडि बढाउने छवि अनित्य बाँकी नै हुनुहुन्छ र हामीसँग 3 मिनट 50 सेकेन्ड बाँकी छ। सिएम सरको
धन्यवाद दाजु। म यतिखेर बाराको कोल्पीबाट बोल्दैछु, हेटौँडा बस्छु। लकडाउनले गर्दा यहाँ आएको। मेरो कविताको शीर्षक छ ए प्रिय मान्छे। ए प्रिय मान्छे, जनताको मत दुरुपयोग गरी कति हाँस्छौ कति मुस्कुराउँछौ, न घाम न पानी न सिना न हावाहुरी न चट्याङ, यस्तो विषम परिस्थितिमा नि जीवन जिउन विवश ती भोका नाङ्गाको अवस्था देखेर धिक्कार छ, धिक्कार छ भोका नाङ्गाको धैर्यता र साहसलाई कुल्ची आफ्नो अस्तित्व जोगाउन हर तरह जिउँदो लास चाहिँ बाँचिरहेका प्रिय मान्छेलाई सलाम छ, सलाम छ त्यो निडरतालाई। हर बिहान हर पल हर क्षण आफ्नैपन अनि अस्तित्व जोगाउन बेग्लै संसारमा जीवन व्यतीत गरिरहेका त्रासले भरिएको बेला पनि आफ्नो प्राण पर्खिरहेका ती जीवित मनहरूलाई। ए प्रिय मान्छे, ए प्रिय मान्छे, कता लाँदैछौ देशको स्टेरिङ, कहाँ धकल्दैछौ देशलाई निस्किन नसक्ने गरी दलदलमा, कहाँ लुकाउँदैछौ कालो धन, कति खान्छौ भन कमिसन। ए प्रिय दलाल हो, भागबण्डाको फोहोरी खेल खेल्दै जनताको पसिना र रगतको आहालमा। ए प्रिय मान्छे, तिम्रो सास रोकिँदैन हो, तिम्रो धड्कनको चालमा कुनै अवरोध आउँदैन हो, के तिमीलाई कति पनि डर भय एवं त्रास छैन हो? यति बेला सारा विश्व त्रसित छ, आक्रान्त महामारीमा आतंकित छ, ठुलै विषम परिस्थितिको जालोमा रुमलिएको यो विश्व आज संसार जित्नेहरू भएका छन् हारमा परिणत। तिम्रो घरमा मात्र केवल आयो सिंहदरबार, आयो त केवल बालुवाटार। भोक र गरिबीमा पिल्सिएका लालाबालाहरू जनताको झुपडीमा सबैतिर छ्याप्पै छोपेको छ, थिचेको छ भएर त्रासको भकारीले अदृश्य शक्तिको चक्रव्यूहमा विवश छन् आज रात काट्न, अदृश्य शक्तिको चक्रव्यूहमा विवश छन् आज रात काट्न ती सारा जनताहरू। धन्यवाद है।
धन्यवाद, धन्यवाद।
CM sir. म केदार नेउपानेलाई धन्यवाद दिन चाहन्छु, त्यसै गरी सुधीर भट्ट, त्यसै गरी मैले अर्को राधिका कल्पित उहाँलाई धन्यवाद दिन चाहन्छु। बाँकी त हामीले रचना सुनिसकेका छौँ। छविको हामी कविता सुन्छौँ। 1 मिनट 30 सेकेन्डमा आइन्छ। छवि सर, कविता सुरु गरौँ।
जेरी कविता सुनाउँछु। जेरी। थोरै मैदा लिनुहोस्, एक चिम्टी सोडा मिलाउनुहोस्, पानी हाल्नुहोस्, घोल्नुहोस्, फेरि हाल्नुहोस्, फेरि घोल्नुहोस्, लदरो बनाउनुहोस्, ताप्केमा तताउनुहोस्। एक पोका तेल मध्यम आँचमा त्यही तेलको पोकामा भर्नुहोस् मैदाको मिश्रण, एकापट्टि छुस्स प्वाल पार्नुहोस् पोकामा, अनि निचर्नुहोस् र घुमाउनुहोस् मैदाको धारा। यसरी जस्तो हाँकिरहेछ यो देशको शासक, आँखा चिम्लेर सत्ताको मोटर, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो, अन्त्यमा तुर्लुम्म डुबाइदिनुहोस् चास्नीमा। सेलरोटीको जस्तो निश्चित आकार छैन, पुरीको जस्तो वृत्त चाहिँदैन, कोदाको रोटी जस्तो मोटाइ हुँदैन, बस गुलियो हुनुपर्छ, मन्त्रीको भाषण जत्तिकै गुलियो। धत्, साह्रो सजिलो पो रहेछ जेरीको पाककला। बुझ्यो, चोक चोकमा किन भेटिन्छन् यति धेरै दिल्लीवाले हलवाई?